आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
जोनाथन बिल। तर यसैबीच दुई देशबीच हमलाहरू जारी छन्। रुस र युक्रेन दुवैले गत रात एक अर्कामाथि घातक हमलाहरू गर्दा कियवमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। मस्कोले भने 200 भन्दा बढी युक्रेनी ड्रोनहरू खसालेको बताएको छ। राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम डब्ल्युएफपीले असुरक्षा र रकम अभावका कारण उत्तरी नाइजेरियामा खाद्य सङ्कट बढ्दै गएको चेतावनी दिएको छ। डब्ल्युएफपीका एकजना प्रवक्ताले त्यहाँ आउँदो वर्ष करिब 35 लाख मानिसहरू भोकमरीको सामना गर्न सक्ने बताएका छन्। उनले उत्तर पूर्वी क्षेत्रमा डब्ल्युएफपीले खाना खुवाउने लगभग 5 लाख मानिसहरू जनवरीदेखि खाद्य सहायताबाट वञ्चित हुने सम्भावना रहेको समेत जनाएका छन्। उक्त राष्ट्रसङ्घीय निकायले हालै वृद्धि भएका हमलाहरूले गर्दा हजारौं मानिसहरू विस्थापित बन्न पुगेको जनाएको छ, जसमध्ये धेरैजसो किसानहरू छन्। विश्वको सबैभन्दा ठूलो चिप निर्माताहरूमध्येको एक ताइवानको टिएसएमसीले हालै विशाल अमेरिकी सफ्टवेयर कम्पनी इन्टेलमा आबद्ध भएका आफ्ना पूर्व वरिष्ठ कार्यकारी लो वेइ जेन विरुद्ध मुद्दा दायर गरेको जनाएको छ। टिएसएमसीका ती पूर्व वरिष्ठ कर्मचारीले आफ्नो नयाँ अमेरिकी कम्पनीमा ताइवानी कम्पनीको उन्नत प्रविधि डेटा लिएको हुन सक्ने आरोप लगाइएको छ। सो ताइवानी कम्पनीले यस मुद्दा लोको रोजगार सम्झौताको शर्त एवं विद्यमान कानुन अन्तर्गत दायर गरिएको जनाएको छ। इथियोपियाबाट निस्केको एक ज्वालामुखीको खरानीले हवाई उडानमा अवरोध गरेपछि भारतका वायु सेवा कम्पनीहरूले कैयौं उडान रद्द र रुट परिवर्तन गरेका छन्। आइतबारको विस्फोटनपछि एयर इन्डियाले केही स्थानहरूमा उडेका आफ्ना विमानहरूलाई सावधानीपूर्वक जाँच गरिरहेको बताएको छ। खरानीले विमानको इन्जिनलाई क्षति पुर्याउन र भिजिबिलिटी कम गर्न सक्छ। आइतबार इथियोपियाको अफार क्षेत्रमा रहेको हाइली गुब्बी ज्वालामुखी हजारौं वर्षमा पहिलोपटक विस्फोट भएको थियो, जसका कारण आकाशमा 14 किलोमिटर माथिसम्म धुवाको बाक्लो मुस्लो पुगेको थियो। खरानीको लहरले यमन र ओमान पार गरेपछि पाकिस्तान र उत्तरी भारतका केही भागहरू ढाकेको छ। र चीनले तेनगुन अन्तरिक्ष स्टेसनमा अल्पत्र परेका आफ्ना अन्तरिक्ष यात्रीहरूलाई उद्धार गर्न एक मानवरहित अन्तरिक्ष यान पठाएको छ। उनीहरूलाई घर फर्काउनु पर्ने यान अघिल्लो टोलीलाई छाडिएको थियो, जसको यान अन्तरिक्षका भग्नावशेषका कारण क्षतिग्रस्त भएको थियो। यतिखेर पठाइएको सेन्जो 22 अन्तरिक्ष यानले खाना र उपकरणहरू बोकेको छ र उसैले 3 जना अन्तरिक्ष यात्रीहरूलाई घर फर्काउनेछ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बिबिसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
पुनः स्वागत छ। आसन्न आम निर्वाचनमा भाग लिनका लागि मंगलबारसम्म 80वटा राजनीतिक दल आफू कहाँ दर्ता भएका निर्वाचन आयोगले जनाएको छ। आयोगले दिएको म्याद सकिन एक दिन बाँकी छँदा तोकिएको मितिमा चुनाव हुनेमा आशंका व्यक्त गर्दै आएको नेकपा एमाले पनि आज दर्ता भएको छ। त्यसबारे टिप्पणी गर्दै सरकारका प्रवक्ताले राजनीतिक दलहरूको तर्फबाट अब निर्वाचनको माहौल बनेको बताएका छन्। सुनौ एक रिपोर्ट। निर्वाचन आयोगले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावमा भाग लिने प्रयोजनका निम्ति दर्ता हुन दलहरूलाई मङ्सिर 1 गतेदेखि 10 गतेसम्मको समय दिएको हो। उक्त म्याद सकिने पूर्व सन्ध्यामा नयाँ र पुराना गरी दर्ता भएका राजनीतिक दलहरूको संख्याबारे आयोगका सहायक प्रवक्ता सुमन घिमिरेले बिबिसीसँग भने,
9 गतेसम्म 80वटा राजनीतिक दलहरूले आफ्नो निवेदन दर्ता गर्नुभएको छ। ती नयाँ राजनीतिक समूहहरूले राजनीतिक दलको रूपमा मान्यता पाएर आयोगबाट प्रमाणपत्र लिइसके पछाडि पनि उहाँहरूले पनि दर्ता गर्नुभएको छ र पुराना राजनीतिक दलहरू जो पहिलेदेखि नै हुनुहुन्थ्यो उहाँहरूले पनि दर्ता गर्नुभएको छ। यी सबै दलहरू गर्दाखेरि अहिले यो संख्या पुगेको हो।
आयोगका अनुसार भोलि अन्तिम दिनमा केही दलहरू थपिन सक्ने सम्भावना देखिएको छ। आज दर्ता भएका दलमा राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि चुनावप्रति आशंका जाहेर गरिरहेको नेकपा एमाले पनि रहेको आयोगले जनाएको छ। एमाले समेत आयोगमा दर्ता भएको प्रति टिप्पणी गर्दै मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा आज सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भने,
जुन राजनीतिक दलहरू चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो।
एमाले आयोगमा दर्ता भएको र प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित रिट निवेदन लिएर सर्वोच्च अदालत पुगेको दिन एउटै परेको छ। उक्त रिट निवेदन चाहिँ अध्ययनको क्रममा रहेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बिबिसीलाई बताए।
अर्को विषय, नेपाली कांग्रेसभित्र पार्टी महाधिवेशनको मिति र पुस्तान्तरणबारे तीव्र बहस भइरहँदा कतिपय विश्लेषकले मध्यमार्गी बाटो नखोजिएमा उक्त दल फुट्न सक्ने खतरा औँल्याएका छन्। महाधिवेशन कहिले गर्ने भन्ने बारे कांग्रेस सभापति शेरबहादुर देउवा पक्ष अनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षबीच मतभेद देखिएको छ। यसै सन्दर्भमा हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई कांग्रेसभित्र अहिले देखिएको मूल समस्या के हो भनी सोधेका छौँ।
पुस्तान्तरणको एउटा सङ्घर्ष हो। शेरबहादुर पछि बीचमा भएको दुईटा पुस्ताले आफूलाई नेतृत्वमा प्रस्तुत गरेन, च्यालेन्ज गरेन। गगन, विश्वप्रकाश, गुरुहरूको पुस्ता आयो, त्यो पुस्ताले च्यालेन्ज गरेको हो। मुख्य सङ्घर्ष भनेको नयाँ पुस्ताको दबाब छलाङ लगाएर शेरबहादुर पुस्तामाथि परिरहेको हो। मुख्य कारण चाहिँ त्यही हो। बीचको विमलेन्द्र निधि या सिटौला या प्रकाश मान सिंह, प्रकाश महतहरूको पुस्ता या त्योभन्दा तलको एनपी साउदहरू, चन्द्र भण्डारीहरूको, बालकृष्ण खाँडहरूको पुस्ता, यी सबै पुस्ताहरू आफूभन्दा अग्रज नेताहरूको अलिकति आदेश पालक र सेकेन्ड म्यान भएर चाहिँ काम गर्न सके, फर्स्ट म्यान भएर आउन सकेनन्। तलको पुस्ता, मिलेनियम पुस्ता भनौँ न यसलाई, मिलेनियम पुस्तालाई चाहिँ जेनजी पुस्ताले दबाब दियो। दबाब कति काम लाग्छ, कति यो काङ्ग्रेसको परम्परा र काङ्ग्रेसको कल्चरको अनुकूल छ, त्यो अहिले हतार हुन्छ भन्नलाई। नेतृत्वमा पार्टी सत्ता र राज्य सत्तामा अब एउटा नयाँ चेहरा र नयाँ चरित्रको मान्छेको प्रवेश हुनुपर्छ काङ्ग्रेसको रिभाइभलको लागि भन्ने एउटा द्वन्द्वमा काङ्ग्रेस फसेको छ। त्यसमा विभिन्न ब्लकहरू बनेका छन्, पुस्ताहरूमा पनि दुईटा तीनटा ब्लकहरू समानान्तर गइरहेका छन्।
यसमा चाहिँ यो जुन महामन्त्री द्वयले दिइरहेको चुनौतीको सन्दर्भ तपाईँले उठाउनुभयो, महामन्त्री द्वय र लगायतकाले दिएका चुनौती निर्णायक हुन्छ कि हुँदैन भनेर प्रक्षेपण गर्ने आधार चाहिँ के हुन्छन् तपाईँको विचारमा?
होइन, अब यसलाई व्यवस्था गरेर हिँड्न सक्ने स्थिति छैन भन्ने कुरा त सेन्ट्रल कमिटीको लम्बिदो अवस्थाले देखाइहाल्यो। विधान त पनि ठिक हो र अहिलेको भावना अनुसार पनि यसलाई व्यवस्था गर्न सकिँदैन भन्ने रियलाइजेसन देखिन्छ। तर त्यसमा के छ भन्दाखेरि ठुलो तर अब त्यसको निर्णय लिन सक्ने ठाउँमा अहिले कार्यवाहक सभापति देखिएनन्, सभापति नै फर्किए। त्यसमा के प्राविधिक समस्याहरू के चाहिँ देख्छु भने म नियमित महाधिवेशनकै समय आइलाग्यो। विशेष महाधिवेशन त नियमित महाधिवेशन एकाध वर्षपछि हुने भएपछि आउने थियो। अब यो महामन्त्री द्वयले अगाडि सारेको जुन चाहिँ यो चुनौती छ, महामन्त्री द्वयको कारणले दबाब सिर्जना भएको छ। महामन्त्रीहरू स्वयं आफैमा फेरि त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा छन्, उनीहरू नै हुन् संस्था पनि, कसले यसलाई कार्यान्वयन गरिदिने, उनीहरूको जिम्मेवारी पार्टी सञ्चालनमा, पार्टीले गरेको निर्णयमा उनीहरूको पनि छ। तर पनि अब पार्टीभित्र बहुमत शेरबहादुरजीको र शेरबहादुरले अहिले छोडेको पूर्णबहादुरजीको भएको हुनाले पार्टीको बहुमतको निर्णयमा सायद महामन्त्री द्वयले आफूलाई असुरक्षित ठानेर यो लडाईँ भिन्नै किसिमले पनि लडिरहेका देखिन्छन्।
देउबाजीको पुनरागमनको कुरा गर्नुभयो नि, अब कतिपयले चाहिँ उहाँ पुनः फेरि सक्रिय हुन थालेको भन्ने किसिमका प्रक्षेपण पनि गरिराखेका छन्, त्यस्ता विवरणहरू पनि आइराखेका छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ त्यसमा?
काङ्ग्रेसभित्र जुन ढङ्गको डाइनामिक्सहरू छन्, चलखेल भइरहेको छ, यो देख्दाखेरि उहाँ सिङ्गापुरबाट आएपछि उहाँले कमान्ड कन्ट्रोल आफ्नो हातमा लिनुभएको छैन। रिकन्सिलिएसन कसरी हुन्छ भनेर गरिरहेको भन्ने म सुन्छु। रिकन्सिलिएसन भनेको पार्टीभित्र भएका विभिन्न चारवटा ब्लकहरूलाई कसरी चित्त बुझाएर अगाडि बढ्ने, अब मेरो यो अन्तिम कार्यकालमा त्यो एउटा चाहिँ काम गरौँ भन्ने छ भनेर उहाँलाई भेट्न जानेहरूले भन्छन्।
अन्तिममा पुरञ्जनजी, अब यो जुन द्वन्द्वको तपाईँले चर्चा गर्नुभयो त्यो कसरी टुङ्गिएला भन्ने देख्नुहुन्छ तपाईँ?
सबैले आफ्नो आफ्नो अडान छोडेर एउटा मध्यमार्गी उपाय निकाल्नुपर्छ, जुन शेखर कोइरालाले अहिले बोलेको म सुन्दछु। सबैले आफ्नो आफ्नो अडान राख्दाखेरि पार्टी फुट्छ, त्यो मैले देखिरहेको छु। त्यसतर्फ नेपाली काङ्ग्रेस एक स्टेप अगाडि बढेको छ। आफ्नो आफ्नो अडानलाई अलिकति व्यवहारिक, अलिकति समय सापेक्ष, अलिकति पर्खेर रिकन्सिलिएसन चाहिँ गर्ने हो भने सम्पूर्ण काङ्ग्रेस एकताबद्ध भएर एक ठाउँमा आउँछ। होइन, अब मैले लिएको अडान र लिए मैले पोजिसन भनेर जाने हो भने काङ्ग्रेस चाहिँ फुटको सङ्घारमा छ।
त्यो चाहिँ चुनाव अगाडि नै त्यसो हुन सक्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
छ, म देख्छु। म त्यो प्रबल सम्भावना त्यसतर्फ अगाडि बढेको केही चाहिँ राम्रै सङ्केतहरू अगाडि आएका छन्।
त्यो सङ्केत भनेको चाहिँ?
त्यो सङ्केत भनेको भेलाहरू सुरु भए।
राजनीतिक विश्लेषक पुरञ्जन आचार्य साथी पवन राज पौडेलसँग कुरा गर्दै। साँझ पखमा नेपाल बाहिरको एउटा विषय, युक्रेन युद्ध अन्त्य गर्ने कूटनीतिक प्रयास चलिरहँदा राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले यसै महिना र सकेसम्म शीघ्र उपयुक्त मितिमा अमेरिका भ्रमण गर्ने आशा राखेको युक्रेनी सुरक्षा प्रमुखले बताएका छन्। तर ट्रम्प जेलेन्स्की वार्ताको सम्भावनाबारे व्हाइट हाउसले कुनै टिप्पणी गरिसकेको छैन। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
मंगलबार युक्रेनको सुरक्षा परिषदका प्रमुख रुस्तेम उमारोभले अमेरिका र युक्रेनले जिनिभामा अघिल्लो वार्तामा चर्चा गरिएका सम्झौताका प्रमुख शर्तहरूमा साझा समझदारी।
गरेको बताएका छन्। यसैबीच अमेरिकाले आफ्ना अधिकारीहरूले अबुधाबीमा रुसी प्रतिनिधिहरूलाई भेट्ने तयारी गरेको पुष्टि गरेको छ। तर मस्कोका मागका आधारमा शान्ति योजनाको ढाँचालाई मूल प्रस्तावहरूबाट उल्लेखनीय रूपमा परिमार्जन गरिएको छ। त्यसमा युक्रेनी भूभाग र सुरक्षा सुनिश्चिततामा कसरी उल्लेखनीय रूपमा रहेका मतभेद मिलाइनेछ भन्ने कुरा अझै प्रष्ट भएको छैन। यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले समेत अमेरिकाले पेश गरेको विवादित 28 बुँदे शान्ति योजनामा गरिएका प्रस्तावित संशोधनको स्वागत गरेका थिए। जेलेन्स्कीले टेलिग्राममा भनेका थिए, अब चाहिँ युद्ध अन्त्यका निम्ति आवश्यक कदमहरू चाल्न सकिन्छ।
अब आजको अन्तिम विषय, देशका 753वटा स्थानीय तहमध्ये यस वर्ष 101वटा तह मार्फत स्थानीय उपजहरू खरिद गर्न थालिएको नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। जुम्ली कालीमार्सी धान, सिमी, कोदो तथा फापर लगायत कृषि उपजहरू खरिद गरी देशका विभिन्न सहरहरूसम्म पुर्याउने गरिएको छ। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
हरेक वर्ष आफूले उत्पादन गरेको कालीमार्सी धानबाट झण्डै 70,000 रुपैयाँ बराबरको आमदानी गर्दै आएको बताउँछन् जुम्लाको तातोपानी गाउँपालिका 4 का किसान नमकृष्ण पाण्डे।
कालीमार्सी धान चाहिँ वर्षेनी बेच्छु, खाएर बचेको 15-20 कट्टा जति बेच्छु। घरमै आएर व्यापारी मैले घरमै बेचेँ।
यहाँको अन्य रैथाने उत्पादनले समेत राम्रो बजार पाउन थालेपछि जिल्लामा रहेका विभिन्न कोसेली घर तथा व्यापारीहरू मार्फत हरेक वर्ष झण्डै 69 करोड रुपैयाँ बराबरको जुम्लाको उत्पादन नेपालका विभिन्न सहर बजारमा निर्यात हुँदै आएको बताउँछन् कृषि विकास कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख रामभक्त अधिकारी।
गत साल मात्रै स्याउ सहित गरेर 69 करोड बाहिर गएको छ भने जुम्ला जिल्लाको कृषि उपजहरू स्याउ, सिमी, आलु, फापर, चिनो, कागुनो, जुम्ली मार्सी धान यी खाद्यान्न उपजहरू बाहिर गएर महँगै आम्दानी जुम्लाका किसानहरूले गर्ने गरेका छन्।
नेपालका विभिन्न जिल्लामा उत्पादन भएको रैथाने बालीहरूमध्ये जुम्लामा उत्पादन हुँदै आएको जुम्ली कालीमार्सी धानको चामल, चिनो, कागुनो, सिमी लगायतको 8वटा खाद्यान्न बाली विदेशमा समेत निर्यात गर्दै आएको हुनाले यसलाई थप विस्तार गर्दै लैजानको लागि यस वर्षबाट झण्डै 2 करोड रुपैयाँ बराबरको रैथाने अन्न बाली खरिद प्रक्रिया अगाडि बढिरहेको बताउँछन् नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी माधव मिश्र।
850 केजी चाहिँ दुबईमा बिजनेस प्रमोसनको लागि पठाएका थियौँ, जसमा चाहिँ 8वटा खाद्यान्नहरू थिए, जुम्ली मार्सी, सिमी, कागुनो, चिनो, मह, मकैको च्याख्ला, कोदोको पिठो, फापरको पिठो थियो र त्यसले एकदम सकारात्मक प्रतिक्रिया आएको छ।
उत्पादन बढाउनुको लागि आवश्यक पर्ने बिउ, मल, सिंचाई, घेराबार र उत्पादित वस्तुको मूल्य निर्धारणको लागि सरकारले सहयोग गरिदिन आवश्यक रहेको किसानहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी।